भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
होइन हौ बाउ, यो असारा नारा गोरु जस्तो ओल्लो छेउ र पल्लो छेउ भन्नु मात्रै हुन्छ भने उहाँ ठेउकेले सबै उहाँ जग्गा सग्गा बेचेर खाइसक्यो। अब ठेउकेको जग्गा बेचौँला र कमिसन खाउँला भन्दै खायो। अब
त्यही त हाम्रो बाउले कमिसन कुराले त आकाशै झार्छु भन्छन् के, देवालले त ढले सिंहको के एक रुपियाँ पनि कमाउन सक्दैन। यस्ता बाउको कुरा सुनेर हुन्छ यार।
त्यही त भने बाँसको पत्ता हल्लाउनु नसक्ने।
चुप लाग तिमीहरू। अनुहार परे छोरा भनाउँदा त यस्ता छन्, मलाई कुन टेन्सन भएको छ? त्यत्रो मान्छे खोजेर ल्याएँ मैले। अनुहार परे जग्गा त आफैले बेचेछ ठेउकेले, मेरो त हातमा लागे शून्य भयो त। त्यो अनुहार नपरेलाई मैले त्यतिकै कहाँ छोड्छु र?
नछोडेर के गर्नु त दाइ? अब ठेउकेले जग्गा बेच्नु बेचिगयो, किनेर लानेले लगिगयो। तपाईँले मिलाएको जग्गाबाट यसो कमिसन खाउँला भनेर आश गरेको थिएँ, लास्टमा ए टुवा पार्नुभयो। बरु आफैले गरेको भए दुई चार पैसा आउँथ्यो होला। जे भए नि दोल्या बुढी पो हो त।
चुप लाग तिमी, मेरै घर आएर धेरै पत्तर पत्तर नगर तिमी। मैले त्यो पैसा कसरी हात पार्छु त्यो मलाई मात्र थाहा छ। ए अनुहार नपरे तिमीहरूले अब मलाई साथ दिनु पर्यो। मलाई धेरै प्रेसर भइसक्यो, धेरै प्रेसर हाई भयो भने मेरो जे पनि हुनसक्छ, मैले भनिदिएको छु।
लु भयो, अब सबै चाँदो पाँदो टाकटुक्क मिलाउँदा त केही गर्न सकेनौ। बालेनलाई साथ दिएर त केही नापेन, अब तिमीलाई दिएर नापेला। ल मैले पत्याइन, ल आएँ म।
देख्यौ नि बाउ, देख्यौ नि, एकान्तमा लागेर मेरो छोरो कागे भनेर दिइरहेको थियो नि, आज नाप्यो खायो नि। देख्यौ नि, आफ्नो रगत बनेको आफ्नो रगत हुन्छ। टेन्सन नल्याऊ बा, म छु म।
अब हुन त घरकै मान्छेले त विश्वास नगर्दो रहेछ, मैले पनि तपाईँलाई विश्वास गरेर दुःख पाउनु पाएँ।
हुँदा हुँदा अनुहार नपरे गाउँलेले पनि हेर्नु पर्ने। यही गाउँलेहरूको अगाडि मैले त्यो ठेउकेसँग 2-4 लाख रुपियाँ त जसरी हुन्छ हात पार्नै पर्छ।
पैसा त हात परिसक्यो नि, उहाँ दाईको र मेरो संयुक्त खाता खोलेर उहाँ पैसा जम्मा गरिसक्यो। अब पैसा त आयो हेमा, तर त्यो पैसा पो के गर्ने होला त?
दाईको र हाम्रो भाग छुट्टा छुट्टै गराउने अनि के गर्नुपर्छ मलाई थाहा छ, तिमी धेरै जान्ने हुनु पर्दैन।
उही तिमीलाई थाहा छ के गर्ने भन न।
जग्गा बेचेको कुरा थाहा पाएपछि दाई र भिनाजुले मलाई भेटेर सल्लाह गर्नुभएको थियो।
ए भनेपछि जग्गा बेच्ने नै भएछ है?
बेच्ने मात्र होइन भिनाजु, पास गर्न नि गइसक्नुभयो।
अह, जग्गा बेचे रुपियाँले एउटा राम्रो व्यवसाय गर्नुपर्छ है साली, नत्र रुपियाँको महत्त्व खेर जान्छ क्या।
तर त्यो व्यवसाय गरेपछि त्यसको सम्पूर्ण जिम्मा मलाई दिनुपर्छ, घन्टे खलास पारेर।
ओइ खन्टे, त बिचैमा प्वाक्क नबोल त। हेर साली, जग्गा बेचिन आएका रुपियाँले मैले फेरि पनि भन्दैछु राम्रो एउटा व्यवसाय गर्नुपर्छ। तिनी रुपियाँ ब्याङ्कमा राख्ने, मुल्कलाई ब्याज लगाउने होइन। व्यवसाय गर्यौ भने तिमीहरू सबैको भविष्य बन्छ क्या साली।
कुरा बुझ्यौ नि? अब जसरी हुन्छ ठेउके दाइलाई भनेर हाम्रो भागको पैसा छुट्याउनु पर्यो।
खै अब दाइलाई भन त भन्छु म है, अब भनिसकेपछि मान्न त मान्ला नि।
खै तिम्रो दाइले त्यति सजिलै मान्छन् जस्तो लाग्दैन। ऊ त्यही पनि कुरा गर्दा गर्दा तिम्रा दाइ आए, आफै कुरा गर।
दाइ के छ हालखबर?
के
सन्चै छ?
हेर्न, भर्खर छुटेर आइरहेछ, अहिले अहिले सोधिरह के छ हालखबर भनेर। किन?
कुरो के भन्नु नि, जुन त्यो हाम्रो पैसा हामीले ब्याङ्कमा राखेको थियौँ नि, अब ब्याङ्कमा राखेर मलाई त्यति फाइदा होला जस्तो लागेन।
अनि के ट्याङ्कामा ल्याएर राख्नु त चोरले लाँदैन?
अब कुरो भन्ने चाहिँ कुरो सकिने पाएको छैन यहाँ सुन्न। अब ब्याङ्कमा राख्दा चाहिँ अब खासै अहिलेका ब्याङ्कहरू पनि भर पर्दा छैनन्, कोही सहकारीले हालिदिनु भनेको छ, कोही ब्याङ्क डुब्यो भने त डुब्न सक्छ। मेरो विचारमा त्यो हामीले जुन पैसा छ नि हाम्रो, त्यसलाई चाहिँ हामीले बढाउने हो भने चाहिँ बाहिर लगानी गर्नु पऱ्यो क्या।
हुँदैन हुँदैन, आजकल त्यो लगानी भन्ने चिज कहीँ पनि राम्रो टिक्दैन यार, जहाँ पनि फसेकै मात्रै सुनेको छु मैले।
ल
यो लगानी कुरा नगर, हामी ब्याङ्कमै राखेको ठिक छ है, बाँकी कुरा होइन होइन होइन, अहिले सबैतिर घाटा छ, म मान्दिनँ।
अहिलेको समय भनेको लगानी गर्ने समय हो क्या। सुन्न,
देख्यो नि तिम्रो दाइको ताल, हेरै सरापु जसरी हुन्छ पैसा चाहिँ आधा आधा गराउ।
तिमी अलिकति पनि चिन्ता नगर, यो दाइसँग पैसा कसरी फुत्काउनु पर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ के।
हेलो हेलो, के नबोलिरहने? अरू बेलामा त खुब बोलाउन आउँथ्यो त, आज त भाउ खाएर बसिरहेछ त।
अब के जति बोल्न आएर नि हुने के होइन, म पछि लागे लागै गर्ने, तिमी भागे भागै गर्ने, मलाई बोल्नु छैन। अब
ल ल भयो, धेरै नाटक पार्नु पर्दैन। बरु मसँग हिँड्नु न, एउटा काम छ कि।
मसँग हिँड्नु पो भन्न थाली त केटी त, यसलाई कसरी लाइनमा ल्याउनु पर्छ भन्ने कुरो बल्ल थाहा भयो मलाई।
अनि के सोचिरहेको, हिँड्नु न छिटो।
जानु चाहिँ खास कहाँसम्म पर्ने हो, सधैँ मलाई यस्तै गरी मायाले जाउँ भनौँ है। ले जाउँ।
जहाँसम्म भए पनि हिँड्नु न, ढिला भइसक्यो।
दाइ चिया लाउनु।
चिया लाउनु अनि के हो बुहारी, आज दिउँसो दिउँसो चिया बनाएर खानिदिनु थाल्यो मलाई।
बनाएको बेला त दिएकै छु नि, हजुरले नदेखेर त हो नि।
त्यस्तो नदेखाने होइन कि, अब सकेसम्म अब राम्रो गएर, अब सक्दै सक्दैन भने त के भन्नु र भनेर पो त। ल ठिक छ, धन्यवाद।
सुन्नु नि दाइ, त्यो पैसा आधी आधी गरेको भए राम्रो हुन्थ्यो।
बरु यो चिया फिर्ता गरेर म खाँदिनँ, तर यो हामी दाजुभाइलाई छुट्याएर पैसा आधी आधी गर्ने काम चाहिँ नगर है बुहारी भनिदिएको छु। के के नै गर्ने यहाँ हतार हतार दिउँसो चिया ल्याइन् भने त त्यही कुरा गर्न पो आएर।
छुटाउन खोजेको र अब तपाईँको र सरापुको कुरै मिल्दैन, आफआफ्नो गरौँ भनेर पो हो त। अब आफआफ्नो गरेपछि आफआफ्नो काम गर्न पाइहालिन्छ नि।
लो भयो, अस्तिसम्म मिल्या थियो, अब तिमी घर आएपछि नमिल्या हो, नमिल्या कुरालाई भन्ने त हो नि। जे होस् अरू कुरा मलाई थाहा छैन बुहारी, अब के के गर्ने कसो गर्ने मलाई थाहा छ, तिमीले मलाई सिकाइरहनु पर्दैन। म यो पैसा आधी आधी गरेर राख्न सक्दिनँ, हामी एकै ठाउँमा राख्छौँ भनिदिएको छु।
होइन के भनेर मर्छ यो छेउके? बुवाले त्यति राम्रोसँग समय बुझा गरेर त्यति मिठो चिया पकाएर ल्याएर दिँदा पनि अटेट गरिरहेको छ त।
किन मान्ने त बाबु भने, अब बुहारीलाई लाई तैँले चाहिँ यहाँ चिया खुवाइ खुवाइ फकाउन आँटे हुँदैन, हामी छुट्टिनेवाला छैनौँ, पैसा एकै ठाउँमा रहन्छ, कहिलेसम्म रहन्छ, पछि एकैचोटि केही गरौँला।
कस्तो चाहिँ ओनिकाले हैजा रहेछ त। त्यति त्यो पैसा बाँड्दा तेरो के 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 सर्वस्व जान्छ भनेपछि नि बोके, हामीले पनि केही गर्न सक्छौँ भनेर पो भाग्न हुने त।
होइन अब सक्ने नसक्ने थाहा छैन, हुँदैन भनेपछि हुँदैन हुँदैन। ल
आफै दिउँसै के भूत जस्तो पिचा जस्तो कस्तो खालको झाम्टो ओढाएर हिँडेको छ?
तैँले पनि लास्ट हँसाउने क्या दाइ होइन? लुगा कहिलेकाहीँ यसो धोइ मसाज पनि हुन्छ नि त यार।
ए ल ठिक छ, त्यसो भने मेरो एउटा सानो काम छ माथि ठेउके कहाँ, मसँग सँगै हिँडिहाल त भाइ।
यस ए तेरिका हिँडिहाल त भनेर हुन्छ भनेको।
दाइले भनेपछि खुरुक्क मसँग लागेर हिँड त, एउटा सानो काम छ के, त्यहाँ कुरा गर्नु पनि छ। यदि माथि केही भइहाल्यो भने तैँले मलाई सपोर्ट दिनु परेन।
तैँले पनि लास्ट हँसाउनु हुँदो रहेछ नि त होइन? उहाँ ठेउकेको दाजुभाइ पुरै हाना हान मारामार गर्दैछन् होइन? त्यहाँ गयो भने होइन हाम्रो पनि करङ दोब्रिन्छ क्या दाइ। त्यसैले म चाहिँ नजाउँ होला के।
ए भनेपछि झगडै परेको छ।
यस
ल केटा, म झगडै परेर त म फर्किन लागेको त होइन, तर एउटा काम याद आयो, म फर्किन थालेँ। तेरो काम के छ त्यो लागिहाल, म चाहिँ काममा लागेँ। ल।
ओके दाइ, नो टेन्सन।
ए हुन्छ हजुर हुन्छ, अब मैले सक्ने कोसिस त गरेकै हो नि। होइन हजुर, म अझै कोसिस गर्छु, म तपाईँ ढुक्क हुनुहोस्। अब भएन त के लाग्छ हजुर, म गर्छु।
एकछिन है हजुर, पछि म फोन गर्छु है हजुर। यो अनुहार नपरे पैसा गर्नु गएको मान्छे माला पो गर्दैछ, अनि पैसा ल्याइस् त?
के को पैसा हुनु नि, अब पैसा किन्ने त भाग्यमा हुनु पर्यो नि। अब ठेउके घरमा गएको ठेउकेको दाजुभाइ त भक्का भक् आफै लडाइँ गरिरहेछन्। अब बिचमा छिर्यो भने अब मलाई नि मार्लान् जस्तो भयो, त्यही भएर म फर्केर आएँ बाउ। तपाईँको 2-4 लाखको लागि यो छोरो चाहिँ दसैँको बोको हुन सक्दैन। अब तिम्रो पैसा आफै मिलाउ ल, म लागेँ।
गोज्याङ्ग्रो हुने गोज्याङ्ग्रो रहेछ नि, अनुहार नपरे भागेर पो आएको त अनुहार नपरे। म आफै जान्छु नि, के गर्दछ नि हेर्छु म। सिधै यिनीहरूको घरमा गयो भने यिनीहरूले पैसा दिएन। अब त्यो पैसा लिनलाई यो औँला त अलिकति बङ्गाउनै पर्छ। अब के आइडिया लाउने होला त मैले? ए
अनि हामी जानुपर्ने चाहिँ कति टाढासम्म हो?
हिँड्नु न हिँड्नु, जहाँ भए पनि म लगिहाल्छु नि।
हुन त तिमीले भनेपछि त म उयो डाँडा साँडा त कटिदिन्छु होइन? काका हुन्छ भने
हो हो, मैले काकालाई भेटाउन त लिएर आएको।
काकालाई भेटाउन लिएर आएको कुरो त्यति माथि पुगिसक्यो। मैले त केही गरेकै छैन, मैले त उसले बोलाएर आइदिएको। हजुर म त लागेँ,
ए किन भाग्या? बन्चरो देखाएको मात्रै हो, के गर्ने होइन? यता आऊ, यता आऊ।
म त बन्जारो देखाइहाल्नु भयो, बा छिमालिहाल्ने हो कि भनेर नि। नमस्ते हजुर।
नमस्ते नमस्ते। त्यसै डराएर हिँडेर अनि छोरी सबै कुरा भनेर ल्याएको होइन त?
होइन नि काका, मैले भनेको छैन नि।
ए ल मै भनौँला। अनि मेरो छोरीको पछि पछि लाया छौ रे, छोरीले जे भने त्यही मान्छु भनेर हिँड्या छौ रे।
अब मान्न परियो नि हजुर, आफूले मन पराएको मान्छेले जे भनेको ठ्याक्कै त्यो चाहिँ मानिरहँ जस्तो लाग्दो रहेछ कि। म त जे भन्यो त्यो फ्याट्टै मान्छु, मर भने पनि मरिदिइहाल्छु।
ओहो, त्यसरी मरिहाल्न चाहिँ पर्दैन है बाबु। ल ल यो बन्चरो समाउ।
हजुर
अब यो सबै दाउरा चिरेर घरमा लानु छ, यति काम चाहिँ गरिदिनु पर्यो मेरो छोरीको लागि।
के हो अनि मलाई त्यो मुढा पो चिर्ने भन्छ नि त, म घर आएँ अब रासिनको पर सार्दिनँ, मैले मुढा कसरी चिर्नु क्या?
अनि मलाई मन पराउँछु भन होइन, अनि मलाई मन पराएपछि त काकालाई पनि त मनाउनु पऱ्यो नि त, अनि चिर्नु परेन।
म चिर्न त चिर्छु, फेरि भोलिदेखि मैले भने मान्नुपर्छ नि त्यहाँ।
ल क्या ल, पहिला काकाले भनेको काम गर्नु न।
होइन के खुसु खुसु गरे?
खासै के होइन, यो बन्जरो अलिक सानो रहेछ क्या, म चाहिँ फेरि ठुल्ठुलो बन्जरो चलाइरहेको हुन्छ त्यही भएर चिर्छ है।
ए चिर्छ के चिर्छ, छिटो छिटो गरौँ हेर पानी आउन सक्छ।
ल ल ल
यो सबै चिरेर घर लानुपर्छ। ल छोरी, तिम्रो भविष्य कतिको छ राम्रो छ आज थाहा हुन्छ। काम सबै सिध्याएर घर लिएर आऊ ल।
सुनै नि होइन काकाले के भन्नुभएको?
सुने त म हान्दैछु क्या। जय बजरङ बली की जय।
हेलो, अनुहार नपरे यहाँ आउनुहोस्।
के को अनुहार नपरे नि? कसलाई भने अनुहार
तपाईँ मान्छे अनुहार नपरेकै हो, बुझ्नुभयो?
कसरी अनुहार नपरे?
कसरी अनुहार नपरे भन्ने? यत्रो गाउँमा डुलाएर त्यत्रो जग्गा देखाएँ मैले, आखिर तपाईँ सिधै त्यो अनुहार नपरे ठेउके कहाँ गएर चाहिँ जग्गा कुरा मिलाउने?
त्यत्रो नाफा खान खोज्नुभयो, कहाँ कुरो मिल्छ त?
अब अलिअलि त नाफा खानु पर्ने, त्यतिकै कसले काम गर्छ? के तालको मान्छे हो तपाईँ? यसो गर्नुहोस्, त्यो अनुहार नपरे त्यसको जग्गा ठ्याक्क फिर्ता गरिदिनुहोस्, त्योभन्दा राम्रो जग्गा म तपाईँलाई सस्तोमा मिलाइदिन्छु। ल
मिल्दैन, अब फिर्ता गर्न मिल्दैन। सब कारोबार भइसक्यो, पास भइसक्यो, फिर्ता गर्न मिल्दैन।
ल, के तालको मान्छे,
तालको मान्छे।
फिर्ता गर्न मिल्दैन, साह्रै घाटा पारिने अनुहार नपरेले मलाई। हेर्कुले अनुहार नपरे तँलाई अप्ठ्यारो पर्दाखेरि मैले तँलाई सहयोग गराइसकेको छैन, अनि अब तैँले मलाई सहयोग गर्नु पर्ने भयो।
गर्नुभएको थियो। ओहो, हजुर जतिका नाम्रा मान्छे मेरा घर नआइकन मग्न सहयोग गर कुल्या भनेर भनिसकेपछि मैले कसरी नै भन्नु र धनीराम दाई? तर सहयोग पो क्या गर्ने हो तपाईँलाई?
अप्ठ्यारो भनेको सबैलाई पर्छ, अहिले मलाई साह्रै अप्ठ्यारो परेको छ।
अब किन के को लागि भनेर त्यो चाहिँ म अहिले तँलाई भन्दिनँ। अब तैँले जहाँबाट हुन्छ जसरी हुन्छ 3 लाख जति मलाई तयार पारिदिनु पर्यो, त्यति कुरा भन्नु।
ल हेर यी धनीराम काकाका कुडा, आजसम्म 3000 रुपियाँ नदेखा मेरा खेउटे भिनाजुलाई अब 3 लाख मागेर हुन्छ। यी काठौँडा भन्नलाई 300 माग्यो भनेपछि त 3 महिनापछि दिन्छन्। घन्टा खलास पालेर।
ए अन्दाज परे कुरै नबुझिकन बिचमा प्वाक्क बोल्छ, पहिला कुरा बुझ्नुपर्छ कि। हेरकुले मलाई साह्रै अप्ठ्यारो परेर आएको, जे गरेर हुन्छ जसलाई भन्नु हुन्छ तैँले मलाई 3 लाख जति तयार पारिदिनु पऱ्यो, बस त्यति हो।
हुन त हो दाइ, अब मग्ना सम्झेर आउनुभयो, यही बेला मसँग रुपियाँ छैन, अनि त्यत्रो रुपियाँ त कहाँबाट गराउनु र दाइ मैले?
देख्नुभयो त, तपाईँ जत्तिका मान्छेले यी काठौँडा बाँध्न भिनाजुसँग 3 लाख रुपियाँ मागेर हुन्छ, 300 रुपियाँको मुख नदेखेका यिनलाई पैसा माग्नु र कुकुरलाई खान दिएको हड्डी फिर्ता माग्नु उस्तै हो। घन्टा खलास पारेर।
चुप्लाक। हेर्नुहोस् दाइ, यो जे पनि बोल्दो हो, मेरै खान्छ मेरै कुरा सिक्छ। अनि रुपियाँ पो कहाँबाट जुट्याउनु त दाइ तपाईँलाई मैले?
मलाई अहिले यति अप्ठ्यारो परेको छ नि, त्यो अप्ठ्यारो परेर म तँ कहाँ आएको। तेरो त्यो ठेउकीसँग त सम्बन्ध राम्रो छ नि, अहिले त्योसँग पैसा छ भन्ने सुनेको छु मैले।
राम्रै छ।
तैँले माग्यो भने 3 लाख त तँलाई त्यसलाई नि, त्यो 3 लाख माग, अनि म तँलाई त्यो दिन्छु।
अह, तपाईँ जत्तिका मान्छेले मकन यत्रो अनुरोध गरिसकेपछि म पनि ठेउकालाई एकपल्ट अनुरोध गरी हेर्छु दाइ, रुपियाँ दिइ पो हाल्छ कि।
म त लास्टै पो गलेँ त, एकछिन रेस्ट गर्छु है 5 मिनट।
अहिलेसम्म एउटा चोइटो झरी काटेर भ्याएको छैन होइन? अब मैले काकालाई के भन्ने नि?
कस्तो एउटा चोइटो त झरेको छैन भने क्या मान्छेले यत्रो काम गरेर असिन पसिन भइसके। यो ल यो एउटा चोइटो होइन, यो के हो? यो चोइटो होइन?
ह्या नगर्नु तपाईँ, जतिखेर पनि जिस्केको जिस्के जिस्केको जिस्के। अहिले काकाले के भन्नुभएको थियो थाहा छैन? अब यस्तो पाराले त काकाले त मलाई त तपाईँसँग बिहे गरेर त पठाउँदैन नि त। लु म चाहिँ गएँ, अब जे गर्ने गर्नु।
झन् कुरो मिल्ला मिल्ला जस्तो भइसकेको थियो, आफूलाई पनि यो काट्न आएन, मेरो त खप्परै छैन है क्या।
साली गाग्री पखालिरहेको रहेछौ, एउटा सानो सल्लाह गर्नु छ कि साली तिमीसँग?
के सल्लाह होला?
अब के सल्लाह हुनु नि साली, अब नभनौ भनेको भन्नै पर्ने बाध्यता भयो। मग्न रुपियाँको जातिबिति अप्ठ्यारो परेको छ, अनि यता फेरि तिम्रो घरमा अहिले जग्गा बेचिकन रुपियाँ राखेका रहेछौ। ठेउकेलाई र सरापेलाई भनेर मग्न 3 लाख जति अहिले मिलाइदेऊ न साली, तिम्रो गुण म कहिल्यै बिर्सिने छैन कि।
अब पैसा त दिनुहुन्थ्यो नि भिनाजु, अब मैले घरमा भनेको कसले मान्छ र? अब घरमै दाजुभाइको कुरा मिल्या छैन, पैसा त हुँदैन होला।
त्यसो नभन न साली, अहिले मकन साह्रै अप्ठ्यारो परेको छ कि। तिमीले भनेपछि सरापे सारो भाइले नाइ भन्ने कुरै भएन, अनि सरापे सारो भाइले ठेउकेलाई पनि मनाइहाल्छन्। एकपल्ट भनेर हेर न, अहिले मकन धेरै अप्ठ्यारो परेको छ कि साली।
ल ल भिनाजु, त्यही पनि म एकचोटि कुरा गरेर हेर्छु के रे।
के को हेरौँला हो, हेर्ने ओर्ने केही हुँदैन, पैसा सैसा हुँदैन भन्ने छु है बुहारी मैले। जसलाई पनि पैसा हुन्छ कि सल्लाह गर्छु यसो गर्छु भनेको छ, त्यसरी कहाँ हुन्छ? सरापेलाई पनि पहिल्यैदेखि भनेको छु पैसा हुँदैन भनेपछि हुँदैन। हेर कुलबहादुर पैसा हुँदैन गए हुन्छ। किन राख्नै दिए जस्तो पो गर्छ नि मान्छेहरू।
के अन्दाज पऱ्यो कुरा मिल्यो? मलाई पैसा कति आवश्यक छ थाहा छ नि।
अब तपाईँको इज्जत राखिदिउ त भन्न कोसिस गर्न त गएकै हुने दाइ, उल्टो त्यो ठेउकाले मग्न नाना भाती भनेर हप्काइन पठायो। तपाईँको इज्जत राख्दा राख्दै मेरो इज्जत पो जाला जस्तो भयो त। मबाट त हुँदैन दाइ रुपियाँ त।
के भने हुँदैन भने?
हुँदैन भन्यो दाइ, हुँदैन भन्यो, मबाट त नहोला जस्तो छ। तर तपाईँलाई रुपियाँ चाहिँ के का लागि चाहियो हो?
के को लागि चाहिँ? ल आइज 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 आइज। मैले भने नानी यिनै हो। ल
यिनलाई त मैले यहाँभन्दा पहिला कहिल्यै देखेको थिएन, यिन त भोरो नाम्री पो रहेछन् त।
यो अनुहार नपरे तँलाई मैले यहाँ राम्री नराम्री भन्न ल्याएको हो। ऊ मेरो को पर्छ तँलाई थाहा छ? ऊ मेरो फुपूको छोरी हो। नानीले साह्रै दुःख पाइन्, बुढो पनि मऱ्यो, छोरो छ, छोरो साह्रै बिरामी भएको छ, त्यही अप्ठ्यारो परेर नानी यहाँ आइदियो के।
ओहो, यिनलाई अप्ठ्यारो पर्यायो रहेछ भने त म साथ दिइहाल्छु नि।
यो अनुहार नपरे तेरो साथले उसको समस्या टर्छ। अहिले उसलाई पैसाको हाँचो छ, उसलाई जसरी हुन्छ जे गरेर हुन्छ 3.5 लाख रुपियाँ चाहिएको छ। त्यही भएर तँलाई मैले ठेउकेको दाजुभाइका पठाएको। त्यति काम चाहिँ गर्न नसक्ने, म साथ दिन्छु। यो अनुहार नपरे बोले हेर्न बोले साथ होइन, जसरी हुन्छ जहाँबाट हुन्छ त्यति पैसा मिलाउनु भाइ, साह्रै अप्ठ्यारो परेको छ नानीको मुख हेर्दा। ए नानी, तिमीलाई पैसा आवश्यक परे हो कि न, तिमी आफै भनिदेऊ त ल।
हो नि दाइ, म दुखीको यो संसारमा कोही नि छैन, साह्रै दुःख परेको छ।
त्यही त, यो कुलेले त कुरै बुझ्दैन। यस्तो दुःख परेको बेलामा हामीले सहयोग गर्नु पर्दैन? यस्तो बेलामा त विश्वासै गर्दैन भाइ यसले त।
ओहो दाइ, अब यिनलाई अप्ठ्यारो परेको बेला सहयोग गर्न त हुन्थ्यो नि, मसँग पनि पासोमा रुपियाँ छैन। अब यसो गर्नु पऱ्यो दाइ, ठेउके हाम्रा गाउँको सबभन्दा सोझो मान्छे पनि हो, ऊ मनकारी र कौलो मन भएको पनि छ। त्यख्न अब फोन गरेर ठेउकेलाई यहीँ बोलाएर यो सबै कथा व्यथा सुनाउनु पर्यो, अनि ठेउकेका रुपियाँ बिच्काउनु पर्यो कि दाइ।
फोन गर, फोन गर।
एकैछिन है। हेलो ठेउके, आइ नै हाल्यो त ठेउके।
के हो खास, किन हो मलाई बोलाएको?
दाइ यसो ठेउके यता बस्न। भाउजू भनिदिनु न यसो कुराकानी।
अब बोलाउन त किन बोलाउनु र, सानो सल्लाह गर्नु थियो। यो नानी छ नि एकदमै अहिले पीडित, अनि फेरि उसको यो संसारमा कोही पनि छैन रहेछ। बुढा पनि हालसालै मरेको, बच्चा पनि अहिले रोग लागेको भएर बिरामी अवस्थामा रहेछ। अनि अब हामी सबै गाउँले मिलेर उसलाई एउटा सानो सहयोग गरौँ भनेको हामीबाट सहयोग पुगेन। त्यही भएर चाहिँ तपाईँबाट केही सहयोग मिल्छ कि भनेर अपेक्षा राखेको भएर बोलाएको, सल्लाह गर्नु।
अब मसँग चाहिँ कहाँ पैसा छ र भने, मसँग चाहिँ पैसाको बोटै छ जसरी बोलाएको त खास के हो कुरो?
कस्तो कुरा नबुझे जस्तो कुरा गरे हो तैँले? यो नानीलाई, यो नानीको बाबुलाई मैले 10,000 हालिदिइसकेँ, उसले 5,000 हाल्यो, नानीले 5,000 हाल्यो, हामीले हाल्ने यति हो, हामीसँग छैन। अब तँ अनुहार पटेलले त अहिले जग्गा बेचेको छस्, पैसा पनि घरभरि छ, अब जति सक्छ तैँले सहयोग गर्नुहुन्न, तर धर्म हुँदैन अनुहार पऱ्यो होइन त?
हो त, यी नानीलाई सहयोग गरौँ र उद्धार गरौँ भन्ने हिसाबले तेरा घरमा म रुपियाँ माग्न गएको हुँ क्या, तैँले कुरै नबुझिकन उल्टो मकन हकाएर मरिस। हेर ठेउके, तँसँग अहिले रुपियाँ भएको बेला समयमा चाहिँ नि कमसेकम यिनको उद्धार गरिस् भने तैँले ठुलो पुण्य पाउँछस्। ठेउके, रुपियाँले चाहिँ नि मरी खानु केही छैन।
अहिले तपाईँसँग पैसा हुँदा सहयोग गरिदिनु न, भोलि तपाईँको एउटा सानो सहयोग नगर्नाले भोलि उसको बच्चालाई तलमाथि पऱ्यो भने तपाईँलाई नरमाइलो लाग्दैन? पछिसम्म गएर तपाईँलाई एकदम पछुताप लाग्छ।
हो दाइ, म साह्रै नै दुःखमा परेको छु। मेरो छोरो सिकिस्त बिरामी छ। तपाईँको सहयोगले गर्दा मेरो छोरालाई केही हुन सक्छ, भोलि बिहान मेरो छोराले नयाँ जीवन पाउन सक्छ। कृपया आज तपाईँले सहयोग गर्नुभयो भने भोलि म तपाईँको सबै पैसा जसरी हुन्छ तिर्नेछु। कृपया दाइ, मलाई यति सानो सहयोग गरिदिनु न।
हे तिमी उता म यता। ओ यी चन्द्रे काका फेरि यहीँ रहेछन् क्या। अब सुजातालाई बोलाउँ भनेदेखि हिजो मेरो दाउरा काटिनुहोस् भनेर मलाई देखि नसुने होला। अब यो उसको भनाइ खानुभन्दा यो आइडिया लाउनु पर्ला क्या हो। ओए हिप्पी यहाँ आइज त, यहाँ सुन त, त्यहाँ मेरो सुजु छिन् कि, ट्याक्क त गएर सुजातालाई मिलाएर टक्क काके दाइले बोलाएको छ भनेर सिक्वेन्स मिलाइदिए। जा बाउ, जा जा जा।
Okay, no tension.
ओए अर्का घरमा के अरे?
हे तेरि काका, तैँले पनि लास्ट हँसाउने के, यहाँ यसो सुजाता दिदी हुनुहुन्छ कि भनेर आएको छन्।
किन चाहियो तँलाई सुजाता?
काका दाइले पठाउनु भएको काका मलाई?
के रे?
कागे दाइले पठाउनु भएको भन्दैछु के रे अरे फेरि।
ए तँलाई कागेले पो बोलाउनु पठाएको?
यस।
अनि ऊ चाहिँ कहाँ छ नि?
तँले पनि लास्ट हँसाउने के काका, कहाँ हुने नि ऊ त्यो पछाडि लुकेर बसेछ।
ए त्यसो भए नि बाबु, किन उहाँ बस्नु पर्यो त? कागेले घरैमा पठाइदिए भइगयो नि। यहाँ घरमा काका हुनुहुन्न भन्दै म यसो बाहिरतिर निस्किन्छु, घरैमा मजाले भेटी भइगयो नि।
भनेपछि मैले कागे दाइलाई यहीँ बोलाउँदा हुन्छ भन त?
ए हुन्छ हुन्छ।
ओके काका, नो टेन्सन।
अनि तँ चाहिँ यहाँ के गरेर बसिराखी कि जान्छस् कागेलाई भेट्न?
कहाँ जान्छु म त्यसलाई भेट्नलाई? जाँदिनँ नि काका।
ल ल तँ यहीँ बसिराख्ने, कहीँ पनि नजा, म भित्र बस्छु।
होइन यो सुजातालाई लिएर आइज न भनेर पठाएको हिप्पी पनि कहाँ मरो, अहिलेसम्म आउँदैन त गाँठे। ए आइपुग्यो है आइपुग्यो। खोइ त अनि सुजातालाई ल्याइनस्?
हे तेरिका दाइ, तैँले पनि लास्ट हँसाउने कुरो नगर्नु भनेको। सुजा दिदी अब यहाँ होइन क्या, तपाईँ चाहिँ सुजा दिदीको घरमा जाने व्यवस्था मिलाइदिएको छु मैले। तपाईँ जानुहोस्, उहाँ काका पनि बजार गइसके, अब त आनन्द हुन्छ तपाईँलाई।
ओहो कस्तो राम्रो काम गरिछस् मुला, तैँले पहिलोचोटि राम्रो काम गरेर चक्लेट खाँदैछु होला, मैले ल्याएन है। ल अहिले धन्यवाद। ल आइज। कस्तो गर्दै आएको क्या तँ मुला, हिप्पी चाहिँ किन आउनु पर्छ त? म एक्लै जान्छु। वेल मलाई बोलाएछ, एक्लै भएपछि त म गइहाल्छु नि मुला। हेलो, I'm Kagbahadur. धन्न तिम्रो त्यो बिन लादेन जस्तो 1.5 फुटिया काका गएछन् र मात्रै, नत्र भए त आज नि मलाई के के काम लाउँथ्यो होला नि है।
किन आएको त नि मेरो घरमा? अनि त्यति जब एउटा काम बनाउँदाखेरि गर्न नसक्ने पनि अझ पछि पछि लाएर आउँछ।
अब तिमी मेरो आफ्नो मान्छेले नि यस्तो भन्न मिल्छ त? म कहाँ काम गर्ने खालको मान्छे हो त? म त काम लाउने खालको मान्छे पो हो त। म त अरूलाई काम लगाएर टक्क बसेर अडिट गरेर लेखेर हुन्छ नि, यसो हिसाब गरेर खाने मान्छे। अनि तिमी एउटा कुरा ढुक्क हौ, म तिमीलाई त्यस्तो दुःख यताउति केही पनि हुन दिन्न। म त तिमीलाई बसी बसी काम नगरिकन पाल्छु क्या। अनि सुन न, यसो चिया बिस्कुट के छ खाऊ न, अब पछिको भयो भने ज्वाइँ चेलो हो क्या अरे होइन। ले त यसो के छ मलाई यसो मिलाएर खाऊ त है।
तँलाई स्वाट खुब मेरो छोरीको पछि लागेको छस् होइन? एउटा काम लाउँदा चाहिँ बहाना गर्ने, मेरो छोरीको पछि लाएर घर घरभित्र छिर्ने। आउलास् अब। अनि छोरी तँ चाहिँ के भएको घरभित्रभित्र छिराउँछस् त?
होइन, चिया खाम भन्नुभयो अनि त्यही भएर।
यस्तोसित लाएर तेरो भविष्य छैन है, विचार गर। ल आइज भित्र।
गर्दिनँ भनेपछि मेरो पसिना लाग्यो धेरै मैले भनेको थिएँ।
कस्तो गर्दिनँ भने बाबु, कस्तो कुरो बुझ्न, मलाई अलि अप्ठ्यारो अवस्था छ क्या यहाँ, नगरी नहुने भयो यहाँ। कस्तो
खोइ तेरो कान चालिए छ क्या हो? मैले त कसरी भनेपछि म साइन गर्दिनँ भनेपछि गर्दिनँ, बरु मेरो हात भाँचेस्, म गर्नेवाला छैन।
तर सही गर्न त, साइन नगरे सही गर, तर मलाई अप्ठ्यारो छ, मेरो भएको 3 लाखमा सही गर्न त।
ए तेरो भएको 3 लाखमा चाहिँ मैले अहिले सही गर्नुपर्ने।
अनि
हिजो अस्ति मैले लोन चाहिँ मेरो मलाई पनि चाहियो, आधी आधी पारौँ भनेर तैँले मानेस्, अहिले तेरो अनुसार चल्नु पर्ने म तैँले भने बित्तिकै चाहिँ
अनि हेत्तरी उता नजा, यहाँ जसरी नि मलाई पैसा चाहिएको जसरी हुन्छ मलाई सही गरिदिए, म 3 लाख झिक्छु, बाँकी रह्यो हाम्रो हिसाब छँदैछ क्या।
भो
कति झगडा गरेको, गर्दैनौँ भनेपछि के हो र?
नि जबरजस्ती छ।
अचम्मै छ। अस्ति नै आधी आधी गरेको भए यति नै हुन्थेन, नगर है सरापुस यहाँ।
कस्तो तिमी चाहिँ किन मुख मैले हामी दाजुभाइको कुरामा चाहिँ किन बिचमा
यहाँ डाको नछोड है, डाको नछोड। तैँले डाको खाने मान्छे हो। त्यति बेला मेरो बुढा झम्टा छ झम्टा छ डाको लेखाएको छ।
त्यही त
अनि बिचमा बोलेपछि रिस उठ्दैन त नि भने कस्तो कुरो अब जेठाजु।
उसको सर उसको कुरो होइन, तँलाई अप्ठ्यारो कहिले चाहिँ परेको छैन, सधैँ अप्ठ्यारो पर्छ तँलाई, सधैँ अप्ठ्यारो पर्छ।
जहिले यस्तै हो यो दाइ त, म बोल्दिनँ उनी
मलाई पैसा चाहिएको कुरोको पैसा दियो नि त, सही गर यहाँ सही गर।
तँलाई त्यो 3 लाख पैसा चाहियो केलाई? त्यो गर्नु पहिला केलाई चाहियो?
पैसा चाहिए भएर त मागे नि भने त्यतिकै माग्छु।
यस्तै यस्तै पारेर यसले यो फुर्माइस खर्च गर्नलाई यो पैसा लिनु खोज्यो, ज्यान अब त झन् साइन गर्दै गर्दिनँ म।
गर्ने होइन।
को होइन?
यो बाटोमा यो रमिता के हो? यो बिरालोले बाटो ढुकिरहेको थियो, के हो यो?
जेसुकै ढुक्यो भने तिमीलाई बाल मतलब ढुक्या होला, के गर्छौ तिमीले?
के गर्न खोज्या?
ए तेरी काका, नो टेन्सन क्या, यी काकाले आज भइ लास्ट हँसाउन थालेछ नि त होइन?
कहिले खोजा त्यो हँसाउँछ कसले हँसाउँछ यहाँ?
त्यही त भने,
जे पाए त्यही बोलिन आऊ।
त्यही जग्गाको कुरा आएको छु म पनि अहिले।
कुरा गर्न चाहिँ मलाई के मतलब, के फरक पर्छ मलाई? तँ अनुहार नपरे चाहिँ यसो पछि पछि किन हिँड्ने हो?
होइन, के हो कुरो?
के को हुलो यहाँ फेरि?
तपाईँहरूको जग्गाको विषयमा त हो, पहिले फिर्ता गर्नुपर्छ अरे, पास गरेर जग्गा।
मैले भनेको छैन, किन फिर्ता गर्ने हो? किन जग्गा किन फिर्ता गर्ने हो? बेच्ने जग्गा किन लिने हो?
अनि छैन भने के हुल बाँधेर के खान आएको त यहाँ?
ए सबै कुरो बुझ्दैछु म। यो मर्न सकेको गरिब राम अझै केही न केही योजना बनाउँदैछ यो।
ए अनुहार नपरे, मैले किन योजना बनाउने? के को योजना बनाउने? मैले के योजना बनाएको छ? ए मैले के योजना बनाएको छ?
छैन छैन छैन।
ल ल ल हेर।
अनि त्यसमा यहाँ किन आएको त तपाईँहरू?
हो खुलेली जाउँ भने हामी पछि पछि आयौँ, हामीलाई बाल मतलब।
त्यही भने
धेरै नआउने नआउने कुरा नगर्नुहोस् है त तपाईँले। ठेउकेले सरापेसँग रुपियाँ माग्न सकै सकेन, एकछिन हेर्न जाउँ भनेर भने होइन, त्यही भएर त हामी आएको नि।
मलाई त शङ्का थियो क्या, यत्रो बेरसम्म किन मेरो पछि लाएर पैसा मागेको छ, पैसा मागेको छ भने त धनीरामलाई टोकेर हुन्छ है त।
होइन हो, कहाँ धनीराम काकालाई दिन्छु त म भने? त्यो नानीलाई चाहिँ अब उसको बुढो मर्यो अरे, अनि त्यस पछाडि बच्चा साह्रै बिरामी छ अरे, अब उपचार गर्नुपर्ने, भोलिसम्म पैसा भयो भने चाहिँ ज्यान बच्छ नत्र बच्दैन भनेर मलाई साह्रै गुनासो गरेँ। मनले थाम्नै नसकेर मैले चाहिँ 3 लाख रुपियाँ दिइराख्नु खोजे मात्रै हो। अब तैँले दिन मानेनस्, के गर्ने अब?
हेर त कहाँसम्मको सोझो हलन लट्ठु छ, कसैले केही भनौँ भने त मन पाग्ला पिग्ली पग्लिहाल्छ यसको। ओ धन्न के हो कुरो?
मलाई के थाहा?
यो मान्छेको नेतमा पहिलेदेखि मलाई शङ्का लागिरहेको थियो, नेतमा खोट छ है।
ओ धन्न कुर्क्यो कुर्क्यो। ओ नानी, के तिम्रो बच्चा बिरामी हो? तिम्रो बुढो मरे हो?
होइन।
किन भन्यौ त, भन्न चाहिँ किन भन्यौ भन त?
मेरो त सबै हुनुहुन्छ, बुढा नि हुनुहुन्छ, बच्चा नि छ, केही पनि भएको छैन। उहाँले नै सबै भन्न सिकाउनु भएको मलाई।
ए हो बार्की माइयामा, ए ठेउके बन्तरले न म यसको खप्पर हानी फुटाएको पुऱ्याइदिन्छु म। हेर्न खोइ।
लौ छैन नि त यहाँ त मान्छे।
कहाँ गयो, कहाँ जानुभयो?
धन्न पैसा दिनबाट जोगिएछु, झन्डै फस्याएर छु नि त म।
तँ अलक्षिणी घोप्टे सँगाएर त्यस्तै छ के, पटक पटक यसरी जालमा पर्दा पनि फेरि यही धन्नाकै जालमा आएर परि छैन। म त ताई परिसर मात्र नत्र भने तँलाई नै स्वास्थ्य घाटमा लएर चट्याङ डढेर लाएर तल पतपछि घाउनु गरी डढाएर कालो मोसो बनाएर उहाँ खोलामा बगाइदिने जस्तो मान्छे जस्तो।
लु लु भइगयो नि त। अब हामी मिलेर जे गर्नुपर्छ सबै मिलेर गर्ने, त्यो यस्तो उस्तोमा खर्च नगर्ने। ल दुईजनाकोमै बस्छु खातामा।
बस्यो खातामा। अहिले चाहिँ बल्ल भएन घाम लाग्यो।
यति भएपछि त लाग्नै पर्यो नि।
ए बा, किन यस्तो टोलाएर बसेको? कति सोचेको के, कति सोचेको? अब उनीले पैसा दिन्न भनेर भनिसके, अब तिमीले पैसा सोचेर पैसा आउँछ त? अब जे हुनु भइहाल्यो, अब टेन्सन सेन्सन गोली मारिदियो बा।
बा होइन के भयो क्या, किन यस्तो एकदम निराश भएर बस्यो भने?
के निराश भएर बस्यो भने सब तिमीले गर्दा हो यो। तिमीले गर्दा बाउ यो कुरो भइसके, डिप्रेसनमा गयो जस्तो लागिसक्यो मलाई।
कस्तो आशीका तामाङ उफ्रे जस्तो बुरुक बुरुक उफ्रे भने क्या। म बाउलाई राम्रो मुखले सोध्दैछु त, अब त्यही ठेउके भिनाजुकोबाट पैसा नआएको कारणले गर्दाखेरि बाउलाई यस्तो भयो होला होइन त बाउ?
हो त, तिनीहरूसँग जसरी हुन्छ पैसा लिनु पऱ्यो कि।
कुरो के छ भने नि बाउ, हामीले ठेउके भिनाजुलाई योभन्दा अगाडि पैसाहरू ऋणहरू पनि दिने गरेको थियो होइन बाउ?
किन नदिनु, कति दिएछ दिएछ। अब अनुहार नपरेले बिर्सिसक्यो होला, अब दिन त कुरै छैन त्यसले।
कहाँ बिर्स्यो भनेर हुन्छ त बाउ? अब हामी छोराहरू छैनौँ यहाँ सम्झिनलाई, हामीले सम्झिरहेका छौँ। एक एक साउ ब्याज प्याज सबै गरेर अब हामीले उठाउँछौँ अनि बाउलाई ल्याएर दिन्छौँ। कुरो बुझिस् त तैँले हप्सी? अब दिन्छन् नि बाउ, अब दिन्छन् ठेउकेका सन्तानले। मैले त बाउहरूले के गर्दा रहेछन्, उठाउन सक्दा रहेछन् कि रहन्छन्, टेक्निक लाउँदा रहेछन् कि रहन्छन् भनेर मात्रै छोडिदिएको। आफ्नै थाप्लामा आएपछि म एनी आऊ जसरी हुन्छ उठाएर देखाउँछु बाउ, ढुक्क हुनु। ओए हप्सी, तर म भएर ट्याक्क हामी ठेउके कहाँ जाने।
कसरी हुन्छ जे गरेर हुन्छ, तिमीहरू गएर पैसा उठाओ।
हेर बाउ, यो कागजाकी त मलाई खासै विश्वास त लाग्दैन। अब बाँकी कुरो त
यो पनौती फेरि बोलिहाल्यो क्या, बोल्न चाहिँ अलिक कम गर्न मेरो भाइ, गाला रन्गिनी गरेर भेट्ला तैँ खुरुको त्यहाँ गर्दा जसरी हुन्छ उठाइ।
हो हो जाउँ हो।
अन्दाको परे अब चाहिँ के होला जस्तो छ।
ओ ठेके भिनाजु, भिनाजु एकचोटि यहाँ बाहिर आउनु न।
ए कागे दाइ, यसरी बोलाएर हुन्छ? ठाडै बोलाउने हो क्या ठाडै। ए ठौके, ए ठौके बाहिर।
किन करा तिमीहरू? अनि के भन्न खोज्या भन्न खुरुक्क।
अब खास कुरा के भने नि भिनाजु, अब हाम्रो बासा तपाईँले सापट्टि लगाएको थियो रे होइन, अब त्यो चाहिँ साउ ब्याज सहित गरेर हामीलाई चाहिँ फिर्ता गर्नु पर्यो अरे तुरुन्तै है।
अर्का पैसा लिएपछि तुरुन्त दिनु परेन, तुरुन्त दिने।
त्यो खुरुक्क भन्छ है।
के हो?
पैसा चाहियो रे हेर्न बेला न बेला।
कस्तो पैसा चाहियो? खास कुरो के भने नि भिनाजु, हाम्रा बाले ऋण दिएर छ तपाईँहरूलाई, अब त्यो ऋणको चाहिँ ब्याज सहित हामीलाई अहिले भर्खरै उठाउनु भनेर पठाएको, हामीलाई ब्याज सहित फिर्ता चाहियो क्या।
खासै तिर्नु छैन क्या हामीले।
ए तिर्नु पनि छैन, उल्टै यिनीहरू बाले दिएको ब्याज पैसाको ब्याज उठाउन आएको, पैसा उठाउन आएको, ऋण दिनु उठाउन आएको।
अनि अनि
ए पैसा चाहिने हो भने तिम्रो बाउलाई पैसा चाहिने भने बाउलाई पठाउने हो, तिमीहरू आउने होइन।
कस्तो बाउलाई पठाउने भने अब बाउ आयो छोरा आयो खाएको पैसा त ब्याज सहित दिनु परेपछि फुर्क दियो।
त्यही त भने जो चोर उसैको ठुलो चोर गर्न पाइन्छ यहाँ। पैसा चाहियो पैसा।
चोर भन्दा
तँलाई भनेको, तँलाई चोर भनेको। ओइ मलाई हतालिस मारिस अब।
बाबु बाबु बाबु।
ए भाइ हप्सी, मेरो भाइ हप्सी, ए गाउँले हो, सोनापेले मेरो भाइलाई मारो लौ न, ए गाउँले हो, सोनापेका सन्तानले मेरो भाइलाई मारो। के हप्सी, के हप्सी, मेरो भाइलाई मारो, ए गाउँले हो।
ए हप्सी, हप्सी,
ए गाउँले हो, लौ न, ए यहाँ मार्यो मेरो भाइलाई मारो। के को चुप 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 भन्ने होइन, मेरो भाइलाई घिचुकमा हानेर ठाउँको ठाउँ ढालेको छ। तिमीहरूका अब सारा सन्तानलाई म ज्यान मारेर केस हाल्छु पख।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमा, लुछा चुडी